सबैलाई हामीले ल्याउन सकेनौँ होला, कुनै पनि हालतमा छोड्दैन।
उपेन्द्र यादवलाई पनि यो सरकारले छोड्दैन हैन मान्यज्यू?
त्यो अगाडि बढेको केस हो, भोलि पर्सि जस्टिफाई भएको दिन तपाईँहरूले थाहा पाउनुहुन्छ। पुष्टि भएका दिन कोही पनि, उपेन्द्र यादवको मात्रै कुरा होइन, कसैलाई पनि यो सरकारले अथवा चाहिँ भनौँ जनताले, जनताको जागरणले अहिले त के पनि देखिँदैछ भने जनताको बिचमा विसङ्गतिका विरुद्ध जुझ्ने, भ्रष्टाचारका विरुद्ध बोल्ने गर्छु, त्यो सत्य नहोस्। किनभने मुलुकको एउटा प्रतिष्ठित राजनीतिकर्मी अपराधमा संलग्न हुने कुरा वास्तवमा राजनीतिका लागि पनि असाध्यै नमिठो र अप्रिय कुरा हो। त्यसो भएको हुनाले उहाँ त्यो घटनामा सामेल नहुनुहोस् म कामना गर्न चाहन्छु। तर यदि कोही सामेल छ भने, हामी कोही पनि सामेल छौँ भने मलाई त लाग्छ हामी अलिकति अध्यात्मवादमा पनि विश्वास गर्छौँ। कसैलाई पनि मान्छेहरूले चाहिँ तपाईँको समयक्रममा अपराधहरू पटाक्षेप हुन्छन्, बाहिर आउँछ नै, र हरेक मान्छेले कुनै न कुनै बदमासी गरेको कुरा चाहिँ कारबाहीको दायरामा आउनै पर्छ, ढिलो छिटो आउँछ, कसैले रोकेर रोकिँदैन। हिजो हामी देख्दै थियौँ नि, कसले गर्ला 12 वर्षपछि मोहम्मद अफ्ताब आलमको कुरा कसले कल्पना गरेको थियो होला, तर आयो। कृष्णबहादुर महरा पाँचौं पोर्टफोलियोमा बस्नुभएको मान्छे, उहाँलाई कसले लैजाला पक्रेर दसैँको मुखमा लगेर प्रहरीको थुनामा कसले राख्ला, मान्छेहरूले कल्पना गर्थे नि, आदि आखिर भयो। हिजो पनि खुमबहादुर खड्काहरू, चिरञ्जीवी वाग्लेहरू भ्रष्टाचारको मुद्दामा जेलै जानुभएको थियो। अहिले पनि कतिपय भ्रष्टाचारीहरू चार तलामाथिबाट हाम फालेर मर्दैछन्, कोही विष खाएर मरिरहेका छन्। यो आतङ्क किन सिर्जना भइरहेको छ भने भ्रष्टाचारीहरूलाई सरकारले छोड्दैन भनेर होला। यत्रो समयदेखि थुप्रिएका विसङ्गतिका पहाडहरू मिल्काउनलाई अलिकति समय लाग्यो होला। एउटा अभियान चलेको म देखिरहेको छु मुलुकमा। हिजो अस्ति भ्रष्टाचारको एउटा जागरण चल्यो होला, भ्रष्टाचार जे गर्दा पनि हुन्छ भन्ने दण्डहीनता भयो होला, तर अब मुलुकमा यस्तो जागरण चलिसक्यो, हामी जस्ता सांसदहरू, हामी जस्ता कार्यकर्ता, राजनीतिकर्मीहरू हामी भ्रष्टाचार, व्यथिति, विसङ्गति, अपराध कर्मका विरुद्ध अब जागरण ल्याउने अभियानमा लागेका छौँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, कसैलाई पनि अपराध गर्नेहरूलाई हामी छुट दिँदैनौँ। म यो तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
मान्यज्यू, एउटा कुरा नि, जस्तो
दोस्रो
जहाँसम्म अर्को प्रश्न गर्नुभएको थियो मन्त्रीको प्रसङ्ग मसँग जोडेर, मन्त्री हुने चर्चा मैले पनि तपाईँहरूकै मिडियाबाट सुनेको हुँ।
हजुर।
म तपाईँलाई सुनाउन चाहन्छु, प्रधानमन्त्रीज्यू बिरामी पनि हुनुहुन्छ भनेर म लामो समयदेखि उहाँसँग भेट पनि गरिरहेको थिइनँ। म 1.5 महिनादेखि जिल्लामा थिएँ। 1.5 महिना जिल्लामा भएको मान्छेलाई तपाईँहरूले प्राय लेख्ने सबैले, छाप्ने सबैले प्रसारण गरिदिनु भयो, चर्चा गरिदिनु भयो। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, नाम आयो। तर मेरो मन्त्री हुँदाखेरि कसरी राम्रोसँग मन्त्रालय चलाउने भन्ने चिन्तन बाहेक अरू केही थिएन। मैले धेरै माग्न, झुती खेल्न म कतै गइनँ, भइनँ। मलाई त्यसमा फेरि केही आपत्ति पनि छैन, समयक्रममा भइन्छ। म दोस्रो कार्यकाल सांसदको रूपमा छु, मलाई केही आपत्ति छैन, म कुनै बेला हुँला। तर जहाँसम्म पैसा मागेर नदिएर नभएको भन्ने कुरा हो, त्यो चाहिँ सरासरी झुटो हो। मलाई कसैले मागे, मलाई लाग्छ कसैसँग पनि पैसा मागिएको छैन, मसँग त त्यो प्रस्ताव आउँदै आएन, प्रस्ताव राख्नै भ्याउनु भएन। म चाहिँ लास्ट आवरमा आइपुगेको थिएँ, त्यसपछि चाहिँ पुनर्गठन भइ नै हाल्यो। त्यस कारण त्यो गलत कुरा हो।
मान्यज्यू, तपाईँले पैसा मागिएन भन्नुभयो, मोतीराम जो दुगड राज्यमन्त्री हुनुभएको छ, पैसा बाहेक अर्को योग्यता के हो उहाँको भनिदिनु त। तपाईँको पार्टीमा उहाँको योगदान के हो, कति समयदेखि हुनुहुन्छ त्यो पनि भनिदिनु होला।
होइन, एउटा कुरा
रितेश त्रिपाठी एकपटक मात्र लामो समय जीवनको तपाईँको पार्टीको विरोध गर्ने उहाँले बिताउनु भयो, एकपटक सूर्य चिन्हमा चुनाव लडेका कारणले मन्त्री हुने उहाँको योग्यता के हो? यो मैले भनेको होइन, तपाईँको पार्टीको भीमरावले उठाएका सवालहरू मैले तपाईँलाई उठाउँदैछु। र खास गरी यो गोकर्ण विष्ट र बिना मगरलाई जोडेर पनि विभिन्न चर्चाहरू भइरहेछ। प्रचण्डको बुहारीभन्दा माथि उहाँको योग्यता के हो त्यो पनि तपाईँले बताइदिनु होला। र गोकर्ण विष्ट आज बाहिरिँदै गर्दाखेरि जुन उहाँको सम्मान उहाँले प्राप्त गरिरहनु भएको छ र के कारणले गर्दा चाहिँ गोकर्ण दण्डित हुनुपर्ने अवस्था, या त उहाँले भन्नुभएको छ राम्रो काम गर्न गाह्रो रहेछ, राम्रो काम गर्दाखेरि यो स्थिति आउँछ भन्ने मलाई पहिल्यै थाहा थियो भन्नुभएको छ। यसले त फेरि पनि तपाईँले गर्नुभएको दाबी त असत्य छन् भन्ने कुरा प्रस्ट्याउने छ नि मान्यज्यू।
धन्यवाद। अब मैले अघि पनि चर्चा गरेँ, मन्त्रीहरू आउने जाने प्रक्रियालाई चाहिँ मान्छेहरूले, समाजले, मुलुकले टिका टिप्पणी गर्न पाउँछ, तर यो पार्टीको हाई लेभल र विशेषतः प्रधानमन्त्रीको अधिकारको कुरा हो। यसमा व्यापक टिप्पणी होस् पनि, कसैलाई राम्रो भनियोस् यो समाजले, कसैले नराम्रो भनियोस्, कसैलाई चाहिँ यो रहनु पर्थ्यो भनियोस्, कसैलाई यो हिँडिहाल्नु पर्थ्यो भनियोस्, त्यसमा मेरो केही आपत्ति छैन। यो भन्न पाउनुपर्छ, आजको एउटा सचेत नागरिक, आजको नागरिक समाजले यो भन्न पाउनुपर्छ, जनताले भन्न पाउनुपर्छ। यसको आगामी दिनमा पनि मूल्याङ्कन होला। व्यक्तिको मूल्याङ्कन आज मात्रै भएको मूल्याङ्कन अन्तिम होइन, यो अनवरत चलिरहन्छ। मेरा हकमा, अरू सबैका हकमा, तपाईँहरूकै हकमा पनि हुने मूल्याङ्कन अनवरत जीवनको अन्तिम क्षणसम्म पनि कहिलेकाहीँ त मरेपछि पनि चलिरहन्छ, यो चलिरहन्छ, यसमा केही आपत्तिको कुरा भएन।
अब मन्त्री हुने योग्यताको सन्दर्भको कुरा के हो भने हामीले अलिकति उद्योग वाणिज्य क्षेत्रको या व्यापार व्यवसाय क्षेत्रको पनि प्रतिनिधित्व सरकारमा भयो भने नीति निर्माणको लागि केही हदसम्म सजिलो हुन्छ भन्ने मनसायका साथ प्रधानमन्त्रीज्यूले मन्त्रालयमा त्यसरी मोती डुगरलाई ल्याउनु भएको हो भन्ने मैले बुझेको छु। जहाँसम्म पैसाको कुरा हो, मलाई लाग्छ मन्त्री हुँदाखेरि दिइने पैसा लाई नै ठुलो विषय बनाएर प्रधानमन्त्रीले त्यस्तो गर्नुहुन्छ मलाई त्यस्तो लाग्दैन। प्रधानमन्त्रीको निष्ठामाथि म त्यो दलको सदस्य भएर भनेको होइन, एउटा नागरिक भएर पनि म दाबीका साथ भन्न सक्छु। अहिलेको सम्माननीय प्रधानमन्त्री जसले मैले अघि पनि भने त्यत्रो वर्ष जेल बस्न तयार हुनुभयो, कालकोठरीभित्र 3 वर्ष बस्न स्वीकार गर्नुभयो र आजसम्म उहाँको आर्थिक कुरामा कसैले पनि प्रश्न उठाएको जस्तो मलाई लाग्दैन। त्यति मात्रै होइन, तपाईँहरूलाई म एउटा कुरा सुनाउन चाहन्छु। 500 वर्षको इतिहास हेरेर नेपालका होइन विश्वका राजा वा प्रधानमन्त्रीहरूको हेर्नुभयो भने पनि कसैले मेरो सम्पत्ति म सबै राष्ट्रियकरण गर्छु भनेर भनेको मैले अहिलेसम्म सुनेको पढेको छैन। तर केपी ओलीले भन्नुभएको छ, मलाई लाग्छ उहाँले समयक्रममा त्यो गर्नुहुन्छ। भनेपछि उहाँले त्यो पैसाको खेलो गरेर गर्नुभयो भन्ने कुरा चाहिँ मलाई किन्चित पनि पत्यार नभएको कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। अब मन्त्री बनाउने योग्यताको सन्दर्भमा अब योगदानका आधारमा मात्रै गरिने एउटा पक्ष हुन्छ पुनर्गठन मन्त्री या जिम्मेवारी दिने कुरा, अर्को चाहिँ केही विज्ञताका आधारमा केही तपाईँको अरू क्षेत्रका मान्छेहरूको पनि मूल्य चलनै छ। उहिले मदन भण्डारी हुँदा पनि भिक्षु अश्व घोषलाई त्यतिखेर नेकपा एमाले राष्ट्रिय सभामा ल्याएको थियो, एउटा खास क्षेत्रको प्रतिनिधित्व होस् भनेर पनि ल्याएको थियो। त्यो चाहिँ चलेकै चलन हो, त्यस कारण यसलाई अन्यथाको रूपमा लिनुहुन्छ जस्तो मलाई लाग्दैन। अनि अलिअलि पैसा कमाएका मान्छेहरू आए भन्ने बित्तिकै पैसै दिएर आयो होलान् भन्ने अनुमान पनि हामीले गर्नु हुँदैन। प्रधानमन्त्रीज्यूले त्यो गर्नुहुन्न। उहाँ प्रधानमन्त्रीसँग असाधारण इच्छा शक्ति छ, असाधारण त्याग गर्ने आँट छ। अघि पनि नाकाबन्दीको कुरा भयो, नेपालमा त्यो कुर्सीमा जो कोही भएको भए पनि त्यो नाकाबन्दीलाई त्यो रूपमा प्रतिवाद गर्न सक्दैन थियो। अहिले पनि उहाँले कालापानीको सीमाको सन्दर्भमा बडो स्पष्ट भाषामा भन्नुभएको छ, 1 इन्च माटो पनि हामीहरू कसैलाई युज गर्न दिँदैनौँ हाम्रो देशको, र त्यसलाई हामी फिर्ता ल्याउँछौँ भनेर भन्नुभएको छ। त्यो रूपमा प्रष्ट बोल्नु उहाँले बोल्नुभएको छ। त्यस कारण मलाई आशा छ होला अलिकति हामी भारतसँग जुझ्न नजाउँला, सामरिक हिसाबले उसँग हामी प्रतिस्पर्धा गर्न नसकौँला, तर नेपाल संसारमा 14वटा कहिल्यै एकपल्ट पनि उपनिवेश नभएका देशहरूभित्र पर्छ। 200 देशमध्ये संसारमा 14वटा मात्रै देश छन् उपनिवेश नभएका, त्यसभित्र पर्छ। सगरमाथाको देश, बुद्ध जन्मिएको देश भनेर हामी चिनौँला, तर कहिल्यै हाम्रो अस्तित्व नगुमाएको र कसैका सामुन नझुकेको देशको रूपमा चिनिन्छ। भने हाम्रो सीमाको रक्षाका लागि अब हाम्रो नेपाली जनतामा आएको यो जागरणले हाम्रो सीमाको समस्या हामीले समाधान गर्नुपर्छ। कालापानी, लिम्पियाधुरा वा लिपुलेख हाम्रो हो भन्ने कुरालाई अब हामीले यो जागरणका समयमा यो बेला हामीले स्थापित गर्नै पर्छ। यसको नेतृत्व सरकारले गर्नुपर्छ। म तपाईँहरूको बिचमा यो आग्रह गर्न चाहन्छु। उद्घोषकले सुरुमा केही विषयहरू प्रस्तुत गर्नुभएको छ, त्यसमा आधारित भएर र ती विषयमाथि नेपाली काङ्ग्रेसका सांसदज्यूको टिप्पणी आइसकेपछि त्यस विषयमै केन्द्रित भएर म तपाईँहरूको बिचमा केही धारणाहरू राख्न चाहन्छु। धेरै मान्छेहरूले 72 सालको संविधान सभाले मुलुकमा कुनै पनि हालतमा संविधान दिन सक्दैन र संविधान सभाले संविधान दिँदैन भनेर धेरै मान्छेहरू मिडिया र अरू ठाउँमा बाजी राख्न उपस्थित भएका थिए। हामीले त्यसलाई खण्डन गर्दै 72 साल असोज 3 गते संविधान जारी गर्न सफल भयौँ र त्यो संविधान अनुसार हामीले 74 सालमा 3 तहको निर्वाचन सम्पन्न गर्यौँ। 3 तहको निर्वाचन सम्पन्न गरिसकेपछि करिब करिब तिनै तहमा बहुमत हुने गरी नेपाल कम्युनिस्ट पार्टीले चुनाव जित्यो। चुनाव जितेसँगै हामीलाई राम्रोसँग हेक्का थियो कि यो निर्वाचन परिणाम आएसँगै हाम्रा विरुद्धमा ठुलो घेराबन्दी हुन्छ र हाम्रा विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी र सरकारका विरुद्धमा व्यापक रूपमा एउटा चलखेल सुरु हुन्छ, हामीलाई राम्रोसँग थाहा थियो। हाम्रो देशमा राजनीतिक स्थायित्व नहोस् भन्ने चाहनेहरू, राजनीतिक स्थायित्वका विरोधीहरू त्यसपछि पनि बहुमत आएपछि पनि उनीहरू चलखेल गर्न छाडेनन् र अहिले पनि मुलुकलाई अस्थिरताको गुमरीमा फसाउन सकिन्छ भनेर अनेक किसिमका प्रपञ्च र खेलहरू जारी छन्। मुलुकमा नकारात्मकताको खेती गर्नेहरू जेसुकै राम्रो काम गरे पनि त्यसका विरुद्धमा प्रचारबाजी गर्नका लागि उद्धत छन्। त्यसका बावजुद पनि म यहाँहरूलाई भन्न चाहन्छु, सरकारले यो झन्डै 20-21 महिनाको अवधिमा चाहे स्थानीय, चाहे प्रदेश र चाहे सङ्घीय सरकारले आफ्नो तर्फबाट सकेसम्मको मुलुकलाई परिवर्तन गर्नका लागि कोसिस गरेको छ। यहाँहरूको बीचमा जग जाहेरै छ। हामीले पहिलोपल्ट 7.1% आर्थिक वृद्धि दर हासिल गर्यौं। यो नेपालले भनेको होइन, विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले, आइएमएफले पनि यो इन्डिकेटरलाई पुष्टि गरिसकेको छ। त्यति मात्र होइन, चाहे त्यो वैदेशिक रोजगारीको क्षेत्रमा होस्, चाहे सूचना सञ्चारको क्षेत्रमा होस्, अरू तमाम क्षेत्रमा मुलुकले आर्जन गरेका प्रगतिहरू इतिहासमा असाध्यै महत्त्वपूर्ण छन्। यो वर्ष हामीले झन्डै 1000 किलोमिटर बाटो कालोपत्र गर्न सफल भयौँ। त्यसै गरी हाम्रो औसत आयु वर्षेनी वृद्धि भएको छ। हामीले जम्मा 13% जनताका घरमा मात्रै बिजुली बाल्न बाँकी छ। हामीले एक मिनट पनि बिजुली नजाने गरी मुलुकमा आफ्नै आन्तरिक उत्पादनले बिजुली बाल्न सफल भएका छौँ र अब हामी बिजुली निर्यात गर्ने चरणमा पुग्दैछौँ। र अहिले हामीले जे सूचकाङ्कहरू देशमा विकास भएका देखेका छौँ त्यसका आधारमा भन्न सकिन्छ मुलुकले प्रगति र विकासको बाटो समातेको छ, मुलुकले समृद्धिको बाटो समातेको छ। यसलाई देख्न नचाहनेहरू, देख्न नसक्नेहरू सानातिना खुद्रा मसिना कुराहरू गरेर नकारात्मकको खेती गर्नका लागि लागेका छन्। तपाईहरुलाई म सुनाउन चाहन्छु, 50 वर्ष राजनीति गरेको केपी ओली, 50 वर्ष राजनीति गरेको पुष्पकमल दाहाल प्रचण्ड, 14 वर्ष जेल बसेको केपी ओली, 3 वर्ष गोलघरभित्र गणतन्त्र स्थापनाका लागि लागेको केपी ओलीलाई मुलुकमा एउटा परिवर्तनका लागि सिन्कोसम्म नभाँचेका मान्छेहरू सडकमा उत्रिएर गाली गलोज गर्ने, मनपरी बोल्ने गरिरहेका छन्। तपाईहरु देखिरहनु भएको छ, मुलुकको पाँचौं ठुलो पद सभामुख जस्तो पदमा आसीन भएको व्यक्तिलाई सरकारले अहिले चाहिँ अदालतको कठघरामा पुर्याएको छ। अरू थुप्रै सांसदहरू, हामी जस्तै सांसदहरू पनि अहिले जसले नैतिक रूपमा, राजनीतिक रूपमा हिजोका दिनमा कमजोरीहरू गर्नुभएको छ, उहाँहरू आज अदालत धाइरहनु भएको छ र न्यायको कठघरामा हुनुहुन्छ। हिजोसम्म कसले आफ्ना सांसदहरू सभामुख तहका व्यक्तिहरूलाई कारवाही गर्ने हिम्मत गरेका थिए? आजसम्म हामीले त्यस्तो सुनेका थिएनौँ। घटनाहरू नआएका होइनन्, यी पुराना घटनाहरू पनि छन्, तर कसैले पनि गरेको थिएन। र एका दुई केही घटनाहरूका अपराधीहरू पत्ता लाग्न सकेका छैनन्, जस्तो कि कञ्चनपुरको निर्मला हत्याकाण्डका अपराधीहरू पत्ता लाग्न सकेका छैनन्। तर सरकारले प्रयत्न गरेको छ। अरू थुप्रै विगतका अपराधीहरू 10 वर्ष 12 वर्षपछि पनि विदेशबाट पनि पक्रेर ल्याएर थुनेको छ। म आशा गर्न चाहन्छु छिटोभन्दा छिटो निर्मला पन्तका हत्याराहरू पनि कारवाहीको दायरामा आउँछन् र सरकारले कुनै पनि हालतमा दण्डहीनतालाई स्वीकार गर्दैन र बदमासी गर्नेहरू, अपराधी गर्नेहरू हरेकलाई अदालतको कठघरामा उभ्याउन सरकार सक्षम हुन्छ। र आम रूपमा भन्नुपर्दाखेरि सरकारले चाहिँ मुलुकको विकास र समृद्धिको सही बाटो पक्रेको छ। केही समयपछि त्यसका महत्त्वपूर्ण सूचकाङ्कहरू देखिन्छन्। जहाँसम्म शेरबहादुर देउवाले हिजो अस्ति दिनुभएको अभिव्यक्तिको कुरा छ, मलाई लाग्छ तपाईँहरू सञ्चार माध्यममा तपाईँहरू आउनुभएका साथीहरू, सञ्चार माध्यममा काम गर्ने साथीहरू र सिङ्गो मुलुकवासीलाई के थाहा छ भने यो तहको निकृष्ट अभिव्यक्ति एउटा प्रधानमन्त्री भइसकेको र एउटा पार्टीको सभापति भइसकेको व्यक्तिले दिने कुरा गलत हो भन्ने कुरा दुनियाँलाई थाहा भएको कुरा हो। कि सम्माननीय प्रधानमन्त्री कसै कसैले भन्छन् राष्ट्रवादको नारा लिएर चुनाव जितेको भन्छन्, नारा होइन। त्यो बेला भारतले हामीले संविधान बनाए बापत लगाएको नाकाबन्दी, विकराल नाकाबन्दीलाई सरकारको तर्फबाट सरकारको कुर्सीमा बसेर, बाहिर बसेर होइन, सिंहदरबारमा बसेर त्यसको प्रतिवाद गरेर भारतलाई हामीले इतिहासमा पहिलोपल्ट झुकाएका थियौँ। अब त्यसलाई कसैले राष्ट्रवादको नारा भन्छ भने काम चाहिँ के हो, म जब प्रश्न सोध्न चाहन्छु। त्यो नारा होइन, त्यो काम हो। भारत त्यो नाकाबन्दीबाट फिर्ता भएर नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न संविधान सभाले बनाएको संविधान, नेपाली जनताका लागि बनाएको संविधान हामीले मान्न बाध्य हुनुपर्छ भने होइन र? हामीले जारी गरेको संविधान भोलिपल्टमा आगो लगाउनेहरू अहिले सरकारमा आएको हामीले देखिरहेका छैनौँ र? त्यसकारण यो बेतुकका तर्कहरू नगर्नका लागि म आग्रह गर्न चाहन्छु र प्रतिपक्षी दलको नेतालाई यदि उहाँसँग नैतिकता र इमान्दारिता छ र राजनीतिक संस्कार छ भने त्यो आफ्नो अभिव्यक्ति फिर्ता लिएर मैले गल्ती बोलेँ भन्नुभयो भने मुलुकले माफी दिएला, होइन भने हिजो भारतले जे जति कमजोरीहरू गरेको छ त्यो सबै कमजोरीहरू शेरबहादुर देउवा प्रधानमन्त्री चारचोटि हुनुभयो, उहाँका पालामा सोधेर गरेको थियो। त्यसको नैतिक जिम्मा लिन सक्नुहुन्छ? गोविन्द गौतमको हत्या भयो कञ्चनपुरमा, भारतीय एसएसबीले आएर नेपालभित्र गोली हानेर हत्या गरेको छ। शेरबहादुर देउवालाई सोधेर गोली हानेको थियो। हिजो अस्ति पनि हाम्रा सिमानाहरू मिचिएका छन्, 66 ठाउँमा सिमाना मिचिएका छन्। गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवालाई सोधेर भारतले सीमा मिचेको थियो।
यस प्रकृतिका गैर जिम्मेवार अभिव्यक्तिहरू नदिनका लागि र यस्तो केटाकेटीपन नदेखाउनका लागि म प्रमुख विपक्षी दलका नेतालाई आग्रह गर्न चाहन्छु। भोट जित्नका लागि भन्नुभयो, मलाई त लाग्छ यस्तो भोट जित्ने होइन, भोट चाहिँ खलाखुलो बिग्रेर जाला जस्तो लाग्छ यस्तो कुराले। अब जहाँसम्म मन्त्रीमण्डल पुनर्गठनको प्रश्न छ, मन्त्रीमण्डल पुनर्गठन स्वाभाविक प्रक्रिया हो। एकपल्ट गठन भएपछि त्यो 5 वर्ष सधैँ त्यही रहन्छ भन्ने कुरा कहीँ लेखेको छैन। हामीले 25 जनाको सङ्ख्याको सीमा तोकेका छौँ संविधानले, त्यो सीमाभित्र बसेर पटक पटक पुनर्गठन र हेरफेर हुन्छ, यो कुनै अनौठो कुरा होइन। अब यसमा को पर्यो परेन, केही बजारमा आलोचना आएका छन्, केही मान्छेहरू नहट्नु पर्थ्यो भनेर आएका छन्, केही मान्छेहरू हट्नु पर्थ्यो भनेर आएका छन्, केही मान्छेहरू बन्नु पर्थ्यो भन्ने त यो आइ नै रहने कुरा हो, यो कुनै अनौठो कुरा भएन। छुटेकाहरूका चाहिँ मान्छेहरू सबै हुनुहुन्छ, 25 बाहेक बाँकी चाहिँ हुनुपर्थ्यो भन्ने कुरा त्यति नाजायज कुरा होइन। यो समयक्रममा जनताले मूल्याङ्कन गर्दै जाने कुरा हो। यद्यपि प्रधानमन्त्रीको एउटा चाहिँ स्वविवेकी अधिकार हो सरकार फेर्ने कुरा, तर उहाँले उदारतापूर्वक अर्का पार्टीका अध्यक्ष प्रचण्डसँग, त्यसैगरी सचिवालयको बैठक पटक पटक बसेर सचिवालयको बैठकबाट निर्णय गराएर उहाँले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। म आशा गर्न चाहन्छु मन्त्री परिषद नयाँ इनर्जेटिक टिम आएको छ, केही मन्त्रालयहरू फेरबदल भएको छ। अघि मैले भने जस्तो विकास र समृद्धिको जुन हाम्रो महायात्रा छ, त्यो यात्राका सहयोगी बन्न अहिलेको मन्त्रीमण्डलका सदस्यहरू सफल हुनेछ भन्ने म आशा गर्न चाहन्छु र सबैलाई यो मञ्चबाट म उहाँहरूलाई बधाई र शुभकामना पनि दिन चाहन्छु। अब जहाँसम्म केही अहिलेका केही जोग्रा बग्रा प्रश्नहरूमा तपाईँहरूले सोध्नु भएको छ, चुनावको प्रसङ्ग आएको छ, हामी परीक्षाको घडीमा उत्रिन तयार छौँ। नेपाल कम्युनिस्ट पार्टी के भन्छ भने जनमतका आधारमा श्रेष्ठता आर्जन गर्नुपर्छ। हामीले उहिलेदेखि यो स्वीकार गरेको कुरा हो। हामी सही बाटोमा छौँ कि छैनौँ भन्ने कुराको ठेगान, त्यसको परीक्षण गर्ने भनेको जनता हुन्। जनताले गरेको परीक्षण हामी सधैँ मान्दै आएका छौँ, कहिले प्रतिपक्षमा छौँ, कहिले सत्तामा छौँ। अहिले हामी बहुमत सहित चाहिँ अर्को पार्टीलाई लिएर दुई तिहाईको सरकार चलाइरहेका छौँ। हामीसँग असन्तुष्टि छ भने जनताले स्वाभाविक रूपमा हाम्रा विरुद्धमा मतदान गर्नुहुन्छ। हामीसँग सन्तुष्ट हुनुहुन्छ भने हामी चुनाव जित्छौँ। तर म तपाईँहरूलाई विश्वासका साथ भन्न सक्छु, म आजै मात्रै पोखरामा गएर आउँदैछु, मेरै जिल्लामा पनि एक दुई ठाउँमा चुनाव छ, अरू ठाउँमा पनि चुनावलाई मैले नजिकबाट हेरेको छु। म विश्वासका साथ भन्न सक्छु, हामीले विगतमा जितेका ठाउँहरू हाम्रो कुनै पनि हालतमा खोसिने स्थिति छैन। थप केही ठाउँहरू पनि नेपाल कम्युनिस्ट पार्टीले चुनाव जित्छ। तपाईँहरूले सुनिरहनु भएको छ, माहौल हेरिरहनु भएको छ, यो एउटा जनमतको परीक्षण भन्नुभएको छ सबैले। यो परीक्षणकै रूपमा हामी स्वीकार गर्न तयार छौँ र बहुसङ्ख्यक ठाउँमा निर्वाचन जित्ने हामीले आशा र अपेक्षा गरेका छौँ।
माने जो दुईटा जिज्ञासा छ।
हजुर भन्नुहोस् त।
यहाँले सुरुमा सरकारले राम्रै काम गरे भन्नुभयो, राम्रो कामलाई जसले नि समर्थन गरेकै छन्, जनताले साथ दिएकै छन् होइन, अझ राम्रो काम गरून् त्यो पनि शुभकामना छँदैछ। यो गौर नरसंहारका नाइके भनेर चिनिएका उप प्रधानमन्त्री उपेन्द्र यादवलाई सरकारले कारबाही गर्न सक्छ कि सक्दैन, कारबाहीको दायरामा ल्याउँछ कि ल्याउँदैन, यो एउटा बताउनु पर्यो। अर्को कुरा, मन्त्रीमण्डल पुनर्गठन भयो, पुनर्गठन हुँदै गर्दा तपाईँको नाम पनि चर्चामा थियो, तपाईँसँग पनि 2-3 करोड रुपियाँ मागियो, त्यो दिन नसक्दा विशाल भट्टराई जस्ता निष्ठाका राजनीति गर्नेहरू पछाडि परे, यो दुईटाको जवाफ दिनु होला।
अगाडिको प्रश्नको म जवाफमा जान चाहन्छु। उपेन्द्र यादव अहिले जो सरकारमा उप प्रधानमन्त्री हुनुहुन्छ र अहिले फेरिएको मन्त्री परिषदको पोर्टफोलियो अनुसार उहाँ कानुन मन्त्रीको रूपमा हुनुहुन्छ। उहाँले चाहिँ पदबहाली गरिसकेको त मैले सुनेको छैन, तर यदा कदा चाहिँ उहाँ आउनुहुन्छ भन्ने सुनेको छु। उपेन्द्र यादवको एउटा मुद्दा बजारमा आएको छ चर्चाको रूपमा, उहाँ गौरको घटनामा उहाँ पनि सामेल हुनुहुन्छ भन्ने ढङ्गको कुरा आइरहेको छ। प्रत्येक चर्चा भएका।